So for this type of question we have to use the Thompson's construction algorithm. Thompson's construction algorithm कसरी काम गर्छ र यसको क्लोजर कसरी निकाल्ने, कसरी एनएफएमा रिप्रेजेन्ट गर्ने भन्ने कुराहरू छ। सुरुमा अब यो रेगुलर एक्सप्रेसनलाई let's break it down this expression. So A plus B को क्लोजर पछि चाहिँ तपाईँहरूको के छ, यहाँ डट छ, डट अपरेटर, तर यहाँ नदेखिए पनि यहाँ चाहिँ हाम्रो चाहिँ डट अपरेटर हुन्छ है, डट अपरेटर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सुरुमा हामीले ए प्लस बी निकाल्नुपर्छ, ए प्लस बी निकाल्नुपर्छ, त्यसलाई त्यसको क्लोजर निकाल्नु पर्यो। सुरुमा ए प्लस बी कसरी निकाल्ने भन्ने कुरा चाहिँ मैले फिगरमा इलस्ट्रेट गरेको छु। ए प्लस बी कसरी निकाल्ने त भन्दाखेरि in the Thompson's construction algorithm we have to show by the use of the epsilon moves. जस्तो कि 1, हामीले यहाँ स्टेटहरू बनाउनु पर्यो, 1 2 3 4 5 6। सुरुमा चाहिँ हाम्रो काम के हुन्छ त भन्दाखेरि ए प्लस बीको क्लोजर निकाल्नुभन्दा अगाडि ए प्लस बी निकाल्नुपर्ने हुन्छ। सुरुमा ए प्लस बी कसरी निकाल्ने त भन्दाखेरि यस्तो टाइपको एउटा डायग्राम बनाउने, त्यो पछि यहाँ माथिपट्टि ए, तलपट्टि बी, यहाँ पनि क्लोजर, यहाँ पनि एप्सलोन है, एप्सलोन मुभ गराउनु पर्यो। यति गरेपछि हाम्रो चाहिँ ए प्लस बी भन्छ। ए प्लस बीको क्लोजर निकाल्नको लागि के गर्नुपर्छ भन्दा यसको अगाडिपट्टि एउटा स्टेट बनाउनुपर्छ र यसको पछाडिपट्टि एउटा स्टेट बनाउनुपर्छ, 6 7। यो स्टेटहरूमा पनि एप्सलोन मुभ गराउनुपर्छ। सो त्यो पछि चाहिँ हाम्रो के छ त रुल भन्दाखेरि क्लोजरको रुल भनेको, क्लोजर भनेको बाउन्ड गर्ने, दुईटालाई चाहिँ बाउन्ड गर्नेलाई नै के भनिन्छ, क्लोजर भनिन्छ। सो क्लोजर गर्नको लागि चाहिँ यहाँबाट यहाँसम्म एउटा एप्सलोन र यहाँबाट यहाँसम्म चाहिँ अर्को एप्सलोन मुभ गरायो भनेपछि के हुन्छ, ए प्लस बीको क्लोजर बन्छ। सो ए प्लस बीको क्लोजर बन्यो हाम्रो। सो डट ए गर्नको लागि चाहिँ 7बाट एउटा चाहिँ ए भन्ने डट ए गर्दाखेरि चाहिँ 8 भनेको चाहिँ हाम्रो फाइनल स्टेट बन्छ। So this is the start state. So this is the NFA representation of the regular expression A plus B closure A. यो चाहिँ तपाईँहरूलाई बेसिकबाट नै मैले चाहिँ डिस्क्राइब गरेको छु। ए प्लस बी निकाल्यौँ सुरुमा, त्यो पछि त्यसको क्लोजर निकाल्यौँ, त्यो पछि डट ए गऱ्यौँ। सो यस्तो टाइपको न्युमेरिकलहरू पनि 5 मार्क्समा सोधिरहेको हुन्छ। So if you like this video please share.